जलधिमय मस्यानी होस् मसिनील अद्री, सुरतरुवर शाखा लेखनी पत्र पृथ्वी। प्रतिपल नबिसाई गणेश सधैँ लेख्नुहोस्, प्रतिपल नबिसाई गणेश सधैँ लेख्नुहोस्। के सबै लेख्न सक्नुहुन्छ? के सबै लेख्न सक्नुहुन्छ? के सबै लेख्न सक्नुहुन्छ? सक्नुहुन्न, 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 सक्नुहुन्न। कस्तो तत्त्व छ तिम्रो र कस्ता छौ यो म जान्दिन। कस्तो तत्त्व छ तिम्रो र कस्ता छौ यो म जान्दिन। जस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। जस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। विश्व भ्रमण गरिरहने क्रममा यायावरीय भइरहँदा आज यी केही गद्य पद्यहरू वाचन गर्दै यहाँहरूलाई आफूले भेटेको रमणीय दृश्यावली साझा गरिरहेको छु। यहाँ यो क्याप्री नाम गरेको सानो टापुबाट पर धेरै आँखाले पनि भ्याउन नसकिने नेपल्स, उच्चारण गर्न अलि अप्ठ्यारो हुँदो रहेछ, नेपल्स नाम गरेको टापुमा एउटा विशाल विमान, जलविमान, जलयान भनौँ, जाँदैछ। पर देखिन्छ। करिब करिब त्यो जलयान हिँडिरहेको स्थान यहाँभन्दा 60-70 किलोमिटर टाढा होला, त्यति टाढा छ। त्यहाँभन्दा उता पानीको सतह नै आँखाले भ्याउँदैन र यो मोबाइलमा कैद गर्न पनि मिल्दैन। यो सारा समुद्र हेर्दाखेरि र यी टापुहरू हेर्दाखेरि लाग्दछ यो समुद्रले यी टापुहरूलाई टाढा टाढा बनाएर विभाजन गरेको होइन रहेछ। टाढा टाढाका टापु र द्वीपहरूलाई समुद्रले त जोड्दो रहेछ भन्ने लाग्दछ। किनभने जुन द्वीपलाई, जुन टापुलाई समुद्रले, सागरले छोएको छ, त्यो छोएको स्थान अत्यन्त सुगम मानिन्छ र विश्वका मानवहरू सहज रूपमा यहाँ आउन सकिरहेका छन्। यसर्थ यो सागरको महिमा कति हो कति सागरको र यो सागरमा शयन गर्नुहुने नरनारायण भगवानको महिमा। गणेशजीले सदा सर्वदा नबिसाई लेखिरहनु भए तापनि लेखेर सक्नुहुन्न, सबै लेखेर सक्नुहुन्न, केही मात्र मात्रै लेख्नुहुन्छ। यसर्थ हामीले पनि जे लेख्छौँ, जे बोल्छौँ त्यो किञ्चित थोरै मात्र हो, धेरै अवश्य पनि होइन। यसर्थ कतिपय शुभचिन्तकहरूले चाहिँ गद्यका विषयमा, पद्यका विषयमा कुरा गरिरहनुहुन्छ, उहाँको धेरै राम्रो, उहाँको नराम्रो, उहाँको यो होइन कि यी सारा कुराहरू वास्तवमा आफ्नो प्रस्तुति मात्र हुन् र किञ्चित मात्र हुन्। यस्तै गन्थन गरिरहँदा फेरि त्यो नेपल्स नाम गरेको द्वीप भनौँ अथवा टापु भनौँ, आँखाले भ्याउँदैन, त्यहाँबाट एउटा विशाल जलयान यो क्याप्री नाम गरेको टापुतिर जाँदैछ। ल हेर्नुहोस्, फेरि उताबाट अर्को विमान पनि आइसकेको छ, पर छ विमानहरू, यी जलयानहरू यहाँ आदान प्रदान भइरहेका छन्। यो सारा रमाइलो यहाँहरूलाई देखाएँ। आफ्नो प्रतिक्रिया, अमूल्य प्रतिक्रिया स्वरूप यहाँ सुझाव र टिप्पणी समेत गर्न सक्नुहुन्छ। यदि गर्नु भएन र हेर्नु मात्रै भयो भने पनि हजुर राजा र म रैती मानेर आफ्ना सामग्रीहरू प्रस्तुत गरिरहेको हुन्छु। यो प्रस्तुतिलाई अवलोकन गरेर आफू हजुर नै यहाँ आएर यो सारा समुद्रको दर्शन गरेको र यी जलयानहरूलाई अवलोकन गरेको महसुस गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, पूर्णमेवावशिष्यते। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्ति, ॐ शान्तिः। यसरी हजुरहरूसँग बिहानी आफ्नो नित्यकर्म पश्चात गन्थन गरिरहँदा यहीँबाट पूर्ण सूर्य उदयको दृश्यावली पनि देखाउन सफल भएको छु। ॐ जगत साक्षिणे सूर्य नारायणाय नमः।
नारायणाय नमः। ॐ जगत साक्षिणे सूर्यनारायणाय नमः। सूर्य उदयको दृश्य हेर्ने भनेर मानिसहरू घन्टौँ घन्टौँदेखि यहाँ पर्खिरहनु हुँदो रहेछ। मैले पर्खिएको होइन, यहाँहरूसँग गन्थन गर्दा गर्दै यो अद्भुत सूर्य उदयको दृश्य समेत म देखाउन सफल भएँ। हरि ओम। सूर्यनारायणाय नमः।